अर्को टपिक चाहिँ ट्रान्जिसन कर्भ भनेर छ। ट्रान्जिटमा आउने कर्भ भनेको ट्रान्जिसन कर्भ हो। ट्रान्जिटमा आउने कर्भलाई ट्रान्जिसन कर्भ भनिन्छ। जस्तै यता स्ट्रेट लाइन छ, यता सर्कुलर कर्भ छ। स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचको कर्भ भनेको ट्रान्जिसन कर्भ हो। ट्रान्जिटमा आउने कर्भ भनेको चाहिँ ट्रान्जिसन कर्भ हो। यता के छ? स्ट्रेट लाइन छ, यता सर्कुलर कर्भ छ। स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचको कर्भ भनेको ट्रान्जिसन कर्भ। ट्रान्जिटमा आउने कर्भलाई ट्रान्जिसन कर्भ भनिन्छ। जस्तै हेर्नुहोस् त, यहाँ यो पोर्सन स्ट्रेट लाइन छ, यो पोर्सन यता स्ट्रेट लाइन छ, यता यहाँ सर्कुलर कर्भ छ। स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचको कर्भ भनेको ट्रान्जिसन कर्भ। ट्रान्जिटमा आउने कर्भलाई ट्रान्जिसन कर्भ भनिन्छ। यो ट्रान्जिसन कर्भमा एक्स्ट्रा वाइडिङ पनि बिस्तारै ग्रेजुअली इन्ट्रोडक्सन हुँदै जान्छ, यो ग्रेजुअली इन्ट्रोडक्सन हुँदै जान्छ, ग्रेजुअल इन्ट्रोडक्सन हुँदै जान्छ यस एक्स्ट्रा वाइडिङ पनि। अनि throughout the length of circular कर्भमा बराबर हुन्छ। हेर्नुहोस्, यस्तो प्रकारको हुन्छ। अब हामीले इक्जाम पोइन्ट अफ भ्यूबाट क्वेसन फेरि इम्पोर्टेन्ट यस्तो, the radius of transition curve at the junction of circular curve is कति होला? सिम्पल सर्कुलर कर्भमा के हुन्छ? ओरिएन्टेसनबाट यो बिसी भनेको बिगिनिङ अफ कर्भ, यो इसी भनेको एन्ड अफ कर्भ। ओरिएन्टेसनबाट बिगिनिङ अफ कर्भदेखि एन्ड अफ कर्भसँग बराबर रेडियस are हुन्छ भने यसलाई सिम्पल सर्कुलर कर्भ भनिन्छ। The radius of transition curve, यो ट्रान्जिसन कर्भको रेडियस सोध्यो कहाँ? At the junction of circular curve, यो पोइन्टमा रेडियस सोध्यो। यो ट्रान्जिसन कर्भको the radius of transition curve at the junction of कहाँ त भन्दा सर्कुलर कर्भ। यो सर्कुलर कर्भको जङ्सनमा कति हुन्छ भनेर सोध्यो। भन्नुको अर्थ यो सर्कुलर कर्भको रेडियस जति हुन्छ, यो ट्रान्जिसन कर्भको रेडियस पनि बराबर त्यति नै हुन्छ। यसको एन्सर कति हुन्छ त? आर हुन्छ। यो सर्वेमा तपाईँले पढ्ने कुरा हो, यसको एन्सर are हुन्छ। The radius of transition curve at the junction of circular curve भन्यो भने R. The radius of transition curve at the junction of straight line is भन्यो भने कति होला? The radius of transition curve, हेर्नुहोस् त, यही क्वेसन यही हो। ओरिएन्टेसनबाट बिगिनिङ अफ कर्भदेखि एन्ड अफ कर्भसँग simple circular curve, the radius of transition curve at the junction of straight line यो पोइन्टमा कति हुन्छ भनेर सोध्यो क्या। अघि के भन्यो? The radius of transition curve at the junction of circular curve, circular कर्भको जङ्सनमा कति हुन्छ भन्दा यो कति हुँदो रहेछ? आर हुँदो रहेछ। यो पोइन्टमा कति हुन्छ? स्ट्रेट लाइनको रेडियस हुन्छ कि नै भन्ने कुरा हो। वास्तवमा स्ट्रेट लाइनको रेडियस हुँदैन, तर प्लेन सर्भेइङमा हामी प्लेन सर्भेइङ मात्रै पुरा पढ्छौँ। एउटा जियोडेटिक सर्भेइङ भन्ने हुन्छ। पृथ्वीको स्फेयरलाई 260 स्क्वायर किलोमिटरभन्दा बढी क्षेत्रफलबाट हेर्ने हो भने धेरै माथि हाइटबाट हेर्ने बेला पृथ्वीको आकार त यस्तो स्फेयर आकारको छ नि, सर्कुलर आकारको छ, स्फेयर आकारको छ। रियल फिल्डमा वारीबाट पारीसम्म तराईमा जतिसुकै सिधा बाटो भयो भने पनि, धेरै सिधा भने पनि रियल साइडमा धेरै माथि हाइटबाट हेर्ने बेला आर्क होइन र। तराई वारीबाट पारीसम्म समुद्र हेरे पनि तराईमा जतिसुकै सिधा बाटो देखे पनि धेरै माथि हाइटबाट हेर्ने बेला त यो त कर्भ छ। कर्भको रेडियस हुन्छ कि नै? हुन्छ। कर्भको रेडियस हुन्छ कि नै? हुन्छ। हुन चाहिँ कहाँ हुन्छ, तर कहाँ हुन्छ भन्ने थाहा छैन क्या। स्ट्रेट लाइनको रेडियस चाहिँ हुन्छ, तर कहाँ हुन्छ? 100 किलोमिटर टाढा, 1000 किलोमिटर टाढा, 10,000 किलोमिटर टाढा हुन चाहिँ हुन्छ, तर कहाँ हुन्छ भन्ने थाहा हुँदैन। त्यही भएर यसको एन्सर इन्फिनिटी हुन्छ। यसको एन्सर के भयो? इन्फिनिटी। सर्कुलर कर्भको जङ्सनमा भन्यो भने आर, स्ट्रेट लाइनको जङ्सनमा भन्यो भने इन्फिनिटी। यसको एन्सर सोच विचार गरेर भन्नुहोस् त, यसको एन्सर के होला? The radius of curvature provided along the transition curve is option एमा minimum at the beginning, option बीमा same throughout its length, option Seema equal to the radius of circular curve, option डीमा varying from infinity to the radius of circular curve. बिगिनिङमा सबभन्दा सानो हुन्छ भन्यो, सेम थ्रु आउट इट्स लेन्थ बराबर हुन्छ भन्यो, equal to radius of circular curve, circular कर्भको रेडियससँग बराबर हुन्छ भन्यो, varying from infinity to the radius of circular curve, infinity to R हुन्छ भन्यो। के भन्यो भन्दा यो ट्रान्जिसन कर्भको रेडियस कति हुन्छ भनेर सोध्यो क्या। यो ट्रान्जिसन कर्भको रेडियस यो पोइन्टमा कति हुन्छ? आर। यो पोइन्टमा कति हुन्छ? इन्फिनिटी। भनेपछि कति हुँदो रहेछ त? आरदेखि इन्फिनिटी अथवा इन्फिनिटीदेखि आर। यो पोइन्टबाट यता हेर्दा आरदेखि इन्फिनिटी, यो पोइन्टबाट यता हेर्दा इन्फिनिटीबाट आर। यसको एन्सर त्यही भएर के हुन्छ त भन्दा option D, varying from infinity to radius of circular curve अथवा are to infinity. जुन अप्सन हुन्छ त्योमा टिक लाउने, यो अथवा यो मध्ये अप्सन एउटा हुन्छ। अर्को टाइप्स अफ ट्रान्जिसन कर्भ भनेर छ। टाइप्स अफ ट्रान्जिसन कर्भको कुरा गर्दा टाइप्स अफ ट्रान्जिसन कर्भ एउटा स्पाइरल, अर्को लेम्निस्केट, क्युबिक प्याराबोला हुन्छ। यदि यस्तो प्रकारको हेर्नुहोस् त, यो भित्र प्रकार यस्तो घुमेर गएको वाला छ भने यसलाई स्पाइरल भनिन्छ। यदि बिचको यसरी गएको छ भने चाहिँ यसलाई लेम्निस्केट भनिन्छ। यदि यस्तो प्रकारको सेप एन्ड साइज छ भने यसलाई क्युबिक प्याराबोला भनिन्छ।
The general equation of cubic parabola भनेको x cubed by 6 RL को टर्ममा हुन्छ। यो एक्स भनेको एक्स एक्सिसदेखिको डिस्टेन्स, are भनेको radius of transition curve, L भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ। यो क्युबिक प्याराबोला भन्ना बित्तिकै क्युबको टर्ममा हुन्छ। क्युबिक प्याराबोला भन्ना बित्तिकै क्युबको टर्ममा हुन्छ x cubed by 6 RL। यस्ता प्रकारका इक्वेसनलाई प्लट गरेको आधारमा यो कर्भ बन्छ भनेर सम्झिनुहोस्। सबै कर्भ होरिजेन्टलसँग हेर्नुहोस् त कति एङ्गलबाट पास हुन्छ भन्यो भने 45 डिग्रीबाट पास हुन्छ। अब हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट के इम्पोर्टेन्ट हो भन्दा कस्तो प्रकारको ठाउँमा कुन कर्भ इम्पोर्टेन्ट हुन्छ भन्ने बुझ्नु पर्यो। इक्जाममा सोध्ने क्वेसन यस्तो, अब ideal transition curve is clothoid, ideal transition curve for hill road is spiral. Important. अब हेर्नुहोस् त, आइडियल ट्रान्जिसन कर्भ भन्यो भने क्लोथोइड, क्लोथोइड भनेको combination of spiral, lemniscate and cubic parabola भनेको क्लोथोइड हो। मोरोभर क्लोथोइडको सेप कस्तो हुन्छ भन्दा स्पाइरल जस्तो हुन्छ। मोरोभर यस्तै स्पाइरलमा अलिक फ्ल्याट प्रकारको हुन्छ। तर किताबहरूमा क्लोथोइडको सेप भनेर क्लोथोइड ब्राकेटभित्र स्पाइरल लेख्नुको कारण त्यही हो। क्लोथोइडको सेप मोरोभर स्पाइरल आकारको हुन्छ। तर के पनि ideal transition curve for hill road भनेर तोकेर दियो भने चाहिँ स्पाइरल हुन्छ। हिल रोडमा के हुन्छ भने चाहिँ पहाडमा तलको भ्यालीको एलिभेसन र माथि डाँडाको एलिभेसन त एब्रप्ट डिफ्रेन्स हुन्छ, त्यही कारणले त बाटो यसरी घुमेर गएको हुन्छ नि। यस्तो प्रकारको सेप कोसँग मिल्छ भन्दा चाहिँ स्पाइरलसँग मिल्छ। अथवा सम्झिनुहोस् त, पहाडमा माथि डाँडाको एलिभेसन ए र तल भ्यालीको एलिभेसन बी छ भने बाटो यसरी घुमेर जान्छ नि, यो सेप कोसँग मिल्छ भन्दा चाहिँ स्पाइरलसँग मिल्छ। यो सेप भनेको स्पाइरलसँग मिल्छ, त्यही भएर हिल रोड भन्यो नि स्पाइरल। आइडियल ट्रान्जिसन कर्भ भनेर तोक्यो भने क्लोथोइडमा टिक लाउने, ideal transition curve for hill road भन्यो भने स्पाइरल, ट्रान्जिसन कर्भ त सबै हो।